हेलो, गुड मर्निङ है त एभ्रिवान। म चाहिँ मर्निङ भइसक्यो। मर्निङ भएर चाहिँ यता आएको थियो, कोदालीले यसो धार लगाइदिउँ भनेको, मान्छे पुगेन रहेछ यहाँ चाहिँ। त्यही भएर चाहिँ म चाहिँ फर्किनु लागेको। कोदाली लिएर आएको होइन रहेछ। मेरो बडीगार्डहरू यता छ, फुच्चे बडीगार्डहरू। आज वेदर चाहिँ बिहान पानी परेको थियो, खेततिर जाने भनेको, अनि त्यस्तै भयो। त्यही भएर चाहिँ आज जान्न कि क्या, त्यस्तै त्यस्तै लागिरहेछ। ल त फाइनली म चाहिँ खाना खाइसक्यो, कामतिर निस्किसक्यो। अब काल 10 जाने हो फेरि आज। टक्क लाएर हिजोकै ठाउँतिर। आज चाहिँ घर फ्यामिली पनि यसो जाँदैछ, म एक्लै मात्रै यसो झ्याउ भनेर। वेदर अहिले राम्रो भयो, त्यही भएर चाहिँ म चाहिँ जान लाग्छु। हेर्दै गरौँ है त। सेती चाहिँ आज झन् धेरै सुन्ने रहेछ। सेती बाघको अट्याकबाट यत्रो भइसक्यो यसको। यत्रो भइसक्यो बिचरा। कति दुख्यो होला, घाँटीमै समातेको त अनि बाघले। ल है त, म चाहिँ जाँदैछु। फाइनली म चाहिँ हात्ती बाटोमा आइपुग्यो। बाटो राम्रो छैन, बेसीको बाटो हो। अब जङ्गल जङ्गल जानुपर्ने। अनि त्यहाँबाट चाहिँ सफा चाहिँ गरेको छैन, सफा चाहिँ पर्सि चाहिँ गाउँले झार भनेछ। पर्सि पनि यो बाटो अब म स्योर यतै पर्छ अरे, आफ्नो खेत यतै परेपछि भनेपछि म चाहिँ यतै आउँछु। टक्क यो बाटो झारेको भिडियो पनि आउँछ है, धेरै त आउँदैन, थोरै थोरै। अब काम गर्न आएको भिडियो मात्रै बनाएर त भएन। खासै बोल्नु त केही आउँदैन मलाई, त्यत्तिकै के गरौँ के गरौँ लागि भिडियो बनाउने हाल्ने, कहिले काहीँ अब हाल्छु भन्दा भन्दा बिजी भएर चाहिँ हाल्नु भ्याउँदैन। हाल्न मन त लाउँछ, खासै यस्तो राम्रो भिडियो त केही हुँदैन। मेरो क्यामेरा क्वालिटी केही राम्रो छैन, तै पनि यसो हालिदिउँ भनेर। त्यस्तै छ, के गर्ने, गाउँले जीवन, जङ्गल जङ्गल चाड्यो हिँड्यो। एउटा कुरो चाहिँ हाम्रो गाउँमा चाहिँ अहिले, हाम्रोमा चाहिँ अहिले बाघ चाहिँ लास्टै भयो कि, लास्टै भन्यो भने लास्टै भयो। दिनदिनै आउँछ। कतिवटा कुकुर लैसक्यो। कतिवटा कुकुर आइसक्यो, लैसक्यो बाघले। अनि कतिवटा घाइते बनाइसक्यो। एउटा घाइते बनाएर केराबारी गएर बसेको। अनि अस्ति झन्डै त्यो सेतो कुकुर सानो, त्यो मैले भिडियोमा देखाएको, झन्डै त्यसलाई मैले बचायो। म चाँडो नगएको भए त्यसले पनि लान्थेँ। घाँटीमा यस्तोमा समात्यो रहेछ। यत्रो सुन्निएर भातै खाएन, दुध मात्रै खान्छ अरे। के कसरी हुन्छ बाघलाई तार लानु भए त मारेर भएन है। अब संरक्षण चाहिँ त जे जस्तो भयो नि संरक्षण त गर्नु पऱ्यो, तिनीहरूको पनि ज्यान नै हो। उपाय त केही थाहा छैन अब। के गर्ने के गर्ने, त्यस्तै छ। लास्टै हेर्ने लास्टै दिनदिनै आउँछ बाघ त। गाउँै घुम्छ, गाउँै घुम्छ। दुई तिनवटा अरे एकैचोटि हिँड्यो अरे बाघ नि। कस्तो।
बाख्रा एउटा खाइदियो, कुकुर कति ल्याइसक्यो, त्यस्तै छ। टक्क लाएर अहिले चाहिँ बाटोमा म एक्लै छु, आनन्द पाराले हिँडिरहेको छु। फेरि बाटो चाहिँ खासै सफाइ छैन है, बल्ल पर्सि चाहिँ सफा हुन्छ यो बाटो चाहिँ। पर्सि चाहिँ म देखाउँछु टक्क सफा गरेको। गाह्रो छ नि हौ गाउँले जीवन, नामै गाउँले जीवन। पोखरीतिर बसेर खान सकेन हेर, काम गर्नै पर्यो। त्यो 10-15 हजारको कामले केही नटर्ने भयो, जानु पर्यो, बाइकमा पेट्रोल हाल्नु पर्यो, यताउता के के गर्दा त्यस्तै सक्दैन नि, पुग्दै पुग्दैन। अब बच्चा बच्ची भइसक्यो, यताउता। अनि एउटा कुरो चाहिँ अब म पहिला पहिला चाहिँ काममा जाँदै गर्थेँ है, म चाहिँ मोमो कम्पनीमा काम गर्थेँ, आइसक्रिममा। काममा जाँदै गर्ने, फेरि अब एक्कासी काम छोड्यो, मैले भिडियोमा चाहिँ भने होइन। अब काम चाहिँ के कारणले छोड्यो भने त्यस्तै हो, आफू एक्लै है, अब बुढी अब सुत्केरी भएर बसिहाल्यो। अब कहिले गाउँतिर कहिले माता कहिले यता घर, त्यो अब भरेको सानो सानो बच्चाहरू जसले पनि मन पराइहाल्ने, यता बोलाउने उता बोलाउने, जाँदा जाँदा अनि घरमा नि म एक्लै हुने। हुन त हुन्थ्यो, त्यही पनि जस घरमा चाहिँ सबै मैले गरिराख्ने, मैले हेरिराख्नुपर्ने। मैले फेरि अब अरूले गरेन भन्नु खोजेको त होइन, त्यही पनि मैले बिहान पहिले साधन थिएन, म हिँड्दै जान्थ्यो, 5 बजे त घरबाट निस्किनु पर्ने, बिहानको खाना आफूले लाउनु पर्ने, खाना अब पकाएर 5 बजीभित्र पकाएर हालेर जाँदाखेरि त घरमा कुचो सुचो लाउने यताउता सरसफाइ गर्नु नपाइने। अब भरे राति आउँछ, रातिको 10 बजीतिर कुचो लाउनु पर्ने, अब 10 बजी वहाँबाट छुट्टी हुन्छ, अनि 11 बजे आइपुग्छ घर। सरसफाइ गर्दा के के गर्दा भ्याउँदै नभ्याएर अनि अब फेरि अब नि अब त्यो पहिले काममा हिँडेपछि अब कहिले यता कहिले उता, छुट्टी नै खासै नपाइने। अनि मैले नै अब भ्याउँदै नभ्याएर फ्यामिलीसँग नै टाइम दिनै नपाउने कि फ्यामिलीलाई। अब गाउँतिर आउनु नपाउने, पोखरा पनि अब बुढीहरूसँग नि अब खासै टाइममा नि यताउता टाइममा टाइम बिताउनु नपाइने, त्यस्तो त्यस्तै भएर मैले छोडेको काम चाहिँ मैले चाहिँ भिडियोमा भनेको थिएन। यो भिडियो चाहिँ फेरि मैले अहिले चाहिँ काम छोडेको चाहिँ अब फेरि घरमा अब थियो, काम गरेन भन्नु खोजेको होइन, म एक्लैले अब भ्याइ नभ्याइ भएर चाहिँ अब मैले काम छोडेको मात्रै हो। हेर्दैछ भने कसै कसैले हेर्दैछ भने माइन्ड नगरौँ होइन, जे छ त्यो भन्नु पऱ्यो नि त, नराम्रो पो गर्नु भएन। राम्रो कुरा त भएको कुरा भोगेको कुरा त भन्न पायो नि त, के कसो। अनि मेरो एउटा साथी चाहिँ एकदम एकदम मिल्ने साथी, पहिला अब सँगसँगै भलिबल खेल्दै हिँड्ने साथी चाहिँ कति भयो मैले भ्लग बनाएको थिइनँ। फोन गरेर चाहिँ कति आजहरूले भ्लगै बनाएको छैन त भनेर सम्झेको थिएँ होइन। दुबईमा छ अहिले चाहिँ त्यो साथी चाहिँ खेलाङको हो, सुजन सुनार भनेको हो, एकदम जिग्री हो है मेरो चाहिँ। अनि कुवेतमा भएको मेरो विमल सोल्टी, विमल सोल्टीले पनि सम्झिन्छ कहिले काहीँ, खै त नि भ्लग भन्छ। के गर्नु, ट्यामै भ्याउँदैन है साथी, अब त्यस्तै छ, गाह्रो पऱ्यो कि नभनौँ। म चाहिँ खेततिर आइपुग्नु लाग्यो। ल है त, आज अब खन्ने बेला त अब अलिअलि मात्र बनाउनु पाइन्छ होला। ल है त, म चाहिँ चिया पकाउन आएको थियो। चिया पकाएर चाहिँ टक्क लगाएर चाहिँ फेरि जाने। भित्र धुवै धुवा भएर चाहिँ भित्री जान सकेन। मौसम वेदर राम्रो भयो आज, मौसम राम्रो भयो टक्क लाएर। है चिया पकाउँदैछु है त, टक्क लाएर। यस्तो थियो। चिया पकाउँदैछु। ल है त, म चाहिँ जङ्गल जङ्गल आएर चाहिँ भिडियो बनाउनु भएन। पिउनु टिपेको स्याक्की स्याक्की भएर बनाउनु भयो। आधी बाटोमा आइसक्यो। निहुरो चाहिँ खासै धेरै भएन, यति यति भयो निहुरो चाहिँ। पानी पर्न लागिसक्यो। एक्लै डर लाग्ने कि फेरि यो जङ्गलमा नि। यस्तो छ बाटो, सफै गरे होइन। गाह्रो छ नि हौ, गाह्रो छ जङ्गलको चिज पाउन नि। बिहान यहाँ गइरहेछ।